नेपालको संविधानको धारा 7ले के भन्छ भन्दाखेरि नेपालको चाहिँ अफिसियल ल्याङ्ग्वेज अथवा सरकारी कामकाजको भाषा चाहिँ नेपाली इन देवनागरी स्क्रिप्ट भनेर भन्छ हैन। तर त्यही धाराको 7 को 2 उपधारा 2 ले चाहिँ के भन्छ भन्दाखेरि अब हरेक प्रदेशले चाहिँ हैन आफ्नो सरकारी कामकाजको भाषा छान्न पाउँछ भनेर भन्छ है। भनेपछि आर्टिकल 7 को 2 ले भन्दो रहेछ। यो फर्स्ट कुरा यो थाहा हुनु पर्यो। त्यसपछि on recommendation of language commission भनेर भन्छ है। त्यहाँ एउटा ल्याङ्ग्वेज कमिसन भन्ने छ। यो 285 ले चाहिँ त्यो सिभिल सर्भिस गभर्मेन्ट सर्भिसको बारेमा कुरा गर्छ हैन। 286 ले त्यो उसको बारेमा के अरे त्यो डिएलिमिनेसनवाला भनेको मतलब इलेक्टोरल कन्स्टिट्युएन्सी कहाँ कहाँ राख्ने त्यसलाई डिएलिमिनेट गर्नेवाला हैन, त्योवाला भयो। अनि अर्को चाहिँ 287 ले चाहिँ यो भाषाको कमिसनको बारेमा बोल्छ है। त्यहाँ त्यसको रिक्वायरमेन्टहरू छ, त्यो त्यति धेरै त चाहिँदैन हामीलाई, तर जे 287 मा यो कमिसन छ, यसले चाहिँ भन्छ है यो राख्न मिल्छ मिल्दैन। यो सातैवटा प्रदेशको यो छ हैन। यो हेरौँ है त। 1 नम्बर प्रदेशमा अब यो हामीलाई थाहा छ नि त, त्यहाँ त्यो एकदम किराँत प्रदेश भनेको धेर किराँतहरू छन्, अनि लिम्बू है यो, अनि अर्को मैथिली हो, मैली है। अनि यो 2 नम्बर प्रदेशमा के छ भन्दाखेरि मैथिली हो। अब त्यो थाहा भएकै कुरा हो, त्यो इन्डिया नजिकैको ठाउँ छ हैन, अनि यस्तै यस्तै भाषा बोल्छन्, बज्जिका, भोजपुरी, मैथिली है। 3 नम्बरमा के छ काठमाडौँ, काठमाडौँमा धेरको बस्छन् नेवार हो। अनि अर्को त्यो तामाङ, तामाङ भनेको पनि काठमाडौँको वरपरको 10वटा जिल्लामा बस्छन् नि त हैन, त्यो हामीलाई थाहा छ, त्यही भएर तामाङ। 4 नम्बरमा को को एउटा गुरुङ हो, गण्डकी प्रदेश गुरुङ, त्यो थाहा भएकै कुरा हो। अर्को यो भोजपुरी चाहिँ खै किन छ म बुझ्दिनँ, यो धेरै त 2मा हुनुपर्ने, अब यो छ है। अनि अर्को मगर है, यो मगर 6मा पनि छ। 5 नम्बरको थारू र अवधि है, अवध भनेको कहाँबाट नजिक छ त भन्दाखेरि 5 नम्बर त्यो लुम्बिनी प्रदेश, बाँके, बर्दिया तिनीहरूबाट नजिक छ नि त हैन। 6 नम्बरको मगर भनिसकेँ। 7 नम्बरमा एउटा डोटी, डोटी भन्ने जिल्लै पर्छ भनेपछि डोटेली, अर्को थारू हो। यो थारू यहाँ र यहाँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर तिनीहरूमा हैन, रेशम चौधरी याद राखे हुन्छ, थारू थारू है। तीनवटा के अरे तीनवटा भाषा भएको दुईवटा जिल्ला, दुईवटा प्रदेश, 2 र 4, दुईवटा भएको 4वटा, एउटा भएको 6वटा है। अनि यो मैथिली अब यो ल्याङ्ग्वेज वाइज पनि हैन, यो समरी जस्तो भयो। मैथिली कहाँ कहाँ 1 र 2 कोशी र मधेसमा, अनि भोजपुरी के अरे मधेस र गण्डकीमा, थारू यो लुम्बिनी र सुदूरपश्चिममा, मगर गण्डकी र यो के हो कर्णालीमा है। यो चाहिँ किन हो रिसर्च गर्नुपर्छ हामीले। हस्, thank you.